हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
के अरे, मेरो पहिलाको भ्लगको चाहिँ पासवर्ड बिर्सेर अनि त्यो फेरि अहिले यो नयाँ भ्लग बनाइरहेको छु है, हेरिदिनुहोस् होला। अनि यसो अनि यो उसलाई चाहिँ कान्छीलाई आँखा कमजोर भएर टाउको दुखेर भमिट आएर रिङ्गाटो लागेर भइरहेछ, त्यही भएर आँखा कमजोर भएको हो कि भनेर हामी चाहिँ तिलगङ्गामा चेकअप गर्न लाँदैछौँ। बाबा र मम्मी भएर छोरीलाई चेकअप गर्नको लागि लाँदैछौँ। अब के कस्तो हुन्छ, भिडियो बनाउनु सक्यो भने बनाउने छु, हेरिदिनुहोस् होला भन्दै फेरि भेटौँला।
Bye bye.
प्रतिष्ठान भनेको के हो रे अनि?
प्रतिष्ठान भनेको एउटा संस्था जस्तो हो। इन्स्टिट्युट।
हामी चाहिँ हस्पिटलभित्र छिर्यौँ कान्छीको आँखा जचाउनलाई। हामी चाहिँ टिकट लिएर वेटिङमा बसिरहेछौँ। गर्ने भएर मलाई गर्ने भयो अरे। कस्तो लागिरहेछ? ए, हस्पिटल आउनु पाएको छैन, भोक लागेर। ल, यस्तो यस्तो नि हुन्छ, टन्न खाना खाएर आएर पनि अझै भोक लागेर। ल, क्यान्टिन त कहाँ होला र? बाहिरै होला, बाहिर निस्क्यौँ है। लखर लखर लखर। बाहिरै के जुस र केक खाऊ है, कप केक। ए, यो बच्चाहरू बोकेर हिँड्ने यस्तो हुन्छ, लाइन बस्दा बस्दै भोक लागेर भुरुक्कै।
अघिदेखि भनेर त मैले भोक लाग्यो भनेर बिस्कुट खाएर गएर बिस्कुट खान्छु।
क्यान्टिन चाहिँ कहाँ होला? कहिले गएको छैन अब क्यान्टिन। हामी चाहिँ यहाँ बाहिर निस्केको भोकमारीलाई भोक खाजा खुवाउनलाई। भोकमारी, तिम्रो नि भोकमारी टु राखिदिनु पऱ्यो। छैन खै। यो त होटल होटल छ है। ओइ, जुस पसल त त्योभित्र रहेछ। पाउँछ त्यहाँ?
जुस त पाउँछ।
केकहरू चाहिँ नपाउनु सक्छ है। ए, यो के त्यस्तो जुस खाने हो बदामको? यस्तो कोक खानु हुँदैन कि कस्तो अलि वाक लाग्न थाल्छ। दाइ, केकहरू केही छ त? केक कुन छ? कप केक छ? अँ, कप केक दिनु न। यो जुस मिठो हुँदैन? हुँदैन? के हो, के खाने त? स्प्राइट खाने? त्यो रेड बुल। कुन चाहिँ खाने हो? अनि एउटा ऊ दिनु न, के अरे? होइन, ऊ रेड बुल। कस्तो बच्चाहरूले रेड बुल खानुपर्ने होला। पारा बाबालाई के स्प्राइट लगिदिनु पऱ्यो। अनि सानो स्प्राइट छ दाइ? के छ? लेमन जुसहरू केही छ त? छैन होला है। ड्यु छ सानोमा? ड्यु हजुर। यहीँ खाऊ, त्यहाँ कसरी बसेर खाने? के हुन्छ? के विरक्त? बिरामी भएपछि विरक्त हुन्छ।
बिरामी चाहिँ के भएको छैन।
ल, अनि वाकवाक लाग्ने, टाउको दुख्ने भएको होइन र? 2 दिन भएपछि स्कुल नगए। अनि
तपाईँ एउटा खानु, म एउटा खान्छु।
म त खान्न। बाबालाई चाहिँ के लगिदिनु?
के खान्छ बाबा?
स्प्राइट खान्थ्यो, अब छैन रहेछ। नखाऊ भने यो निकाल्नु न त पेपर। नखाऊ भनेको फेरि खानै पऱ्यो।
बहुत ठुला गल्ती गरेको, जग्गा बेचेर बहुत ठुला गल्ती गरेको।
एकछिन, एकछिन।
तैँले त्यतिखेर दिमाग लगाएर।
गर्नु पछाडि भए अहिले यो स्थिति आउन बुझ्यौ?
यसमा हाल्नु हो।
सुन्नु नभनेको अवश्य मन फर्किन्छ। बाबुआमाले त्यस्ता गरेको त आइसुमा राखेर मेरो मन फर्क्यो नकह त मैले सम्पत्ति पो दिनु सकेन त। मेरो एउटा जुस लिएर जाने पैसा भएन, तर पनि चिनेन, नचिन्ने स्थितिमा पुगेको मान्छे हो। मुकुन्द बाबुले पनि चिन्नु भएन।
दाइ एउटा बाहिर पानी दिनु न, एउटा फ्रिजकै दिनु।
बाबुले मेरो अगुवाईमा सुगर गरेको अब केही भएन। अहिले अब थाहा देखिन्छ ल ल एकदम बतासमा त्यो सुगर त्यसो गर्दा ढुक्क उठायो क्या बाबा। अरूले पनि अचम्म बुझ्यौ नि। तर गाउँको एउटा खुसी त भयो नि, त आएको भएन नि त।
पैसा चाहिँ सानो ल्याऊ त, मिठो रहेछ। कहिले खानु नखाने मान्छे यिनीहरूले गर्दा बानी पर्ला जस्तो छ रेड ब्लू।
मैले जिरीमा गएर पानी पऱ्यो त।
अस्ति जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिअलि मिठो मिठो लाग्न थाल्छ एक एक घुट्को खाना खाँदा।
अब मिठो लाग्यो खाना खा। मन पऱ्यो, मिठो लाग्यो त।
अँ मिठो रहेछ। दुईजना चाहिँ भित्र बसेर चेकअप गर्दैछ, म चाहिँ बाहिरबाट भिडियो बनाउँदैछु। ए 2 नम्बरमा जानु भनेछ, मैले 102मा।
102।
हाँस उठ्यो
अर्को बिल्डिङमा झन् हाल्छ क्या।
पुरा 102मा गएर लाइन बसिरह्यो नि त।
के कहाँ आउनु भएको अर्को बिल्डिङमा डक्टरहरू भेट्नु जानु।
अब यहाँ अर्को बिल्डिङमा आइरहेको छौँ, 2 नम्बरले
के भने के
त हाँस उठ्यो क्या। हामी चाहिँ डाक्टरको वेटिङमा नम्बर कुर्दै
झ्याउ लगाइसक्यो। कपालले कस्तो देखेको
भनेर केही डाक्टरले के के भनेर डाक्टरले इन्टरभ्यू दिनु पऱ्यो।
एन्ड्स। त्यस्तो पावर छैन है, तर हल्का भए पनि पावर छ नि त।
नहल्ला न नहल्ला
त्यो आँखा कमजोरी भएको अरे त्यस्तो धेरै होइन, चस्मा चाहिँ लाउ भन्नुभयो, हाई स्कुलमा गाह्रो हुन्छ भनेर। अनि औषधि लाउ रे, के अरे आँखा पोल्छ भनेको थिएँ, अनि औषधि लाउ रे। अनि एक्सर्साइज 1 मन्थ जति, 1 मन्थभन्दा बढी। पहिला यो, त्यसपछि यो, त्यसपछि यो, यसरी यो यतानिर राख्ने, I guess यहाँनिर राख्नु भएन।
यसरी गर्ने। ए भन देखाउ देखाउ कसरी के
नआउनु कस्तो आँखा डेढो देख्छ कि मेरो आँखा डेढो देख्छ कि यसरी हेर्ने, यतातिर हेर्ने, आँखा डेढो देख्छ कि
देखाउ न देखाउ।
मेरो आँखा डेढो भयो भने त देख्दैन होला है।
हुँदैन, देख्दैन। आँखा डेढो भएर सिधा बनाउनु दियो अरे यो।
होइन देख्छ भनेर हेर्दैन, यसरी राखेर गर्ने
आँखा डेढो रहेछ क्या नि, सिधा बनाउनु दिएको होला है। त पावर छैन रे, चस्मा नलाउँदा नि हुन्छ भनेको, खै लाउनु पर्ने रे।
मैले लाउनै पर्ने भने होइन, फेरि पछि जचाउनु आउनु पनि पर्ने होला भनेर।
हामी त निस्क्यो अनि स्लो मोसन बनाउनु त भिडियो बनाउनै बिर्सेछ। ए चेकअप भयो अनि I drop दियो।
I drop दियो, त्यो खिची खिची
यो सबैलाई दिने I drop यही हो।
सबैले यही आइडिया हुँदो रहेछ।
अनि चस्मा पसल चाबेलमा सधैँ सबैको त्यहीँ बनाउनु गरेछ, अनि त्यहीँ बनाउनु दिन जानु लागेको। चस्मा नलाइ नि हुँदैन भनेको लाउने भनिरहेछ। कस्तो गाह्रो हुन्छ भिड के अरे जबरजस्ती त बनाउनु लाने, जबरजस्ती भिडियो के अरे चस्मा लाउने रे।
भोक लाग्यो भने भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
अनि यहाँ यस्तो गाह्रो हुन्छ चस्माले।
फेरि भनौँ न, फेरि भनौँ न, भोक माऱ्यो भनौँ।
भोकमारी लागि जहिले भोक लाग्यो लाग्यो भनेर हुन्छ।
हो म त भोक मारिसक्यो।
भोकमारी 2
वान रबिन,
1 रबिन 2 अपेक्षा।
त्यो चाहिँ बाबाले नाम राखिदियो होला भोकमारी भनेर। रबिनले भिडियो देखाउनु भएको हुन्छ।
ल रबिन भिडियो हेर्छ कि हेर्दैनौ? तिमीलाई त भोकमारी नाम राख्दैछ है
मलाई टु राखिदिएँ, मैले ढोका
रबिन। तर मैले चाहिँ भनेको होइन है, रे मात्रै भनेको, भोकमारी रे भनेर भनेको।
टुबाले टुबाले राखिदियो, टुबा र मेरो बाबा।
चस्मा लाउने भयो।
हेर्नु हेर्नु
म त हेर्दिनँ है, तिमीको सजिलो सधैँ लाउनु पर्छ नि त।
ए यो माथि
चस्मा लाउने नाकको डाँडी छैन छोरी।
यो
सबैले सास सबै बोक।
भङ गरिरहनु भएको छ क्या?
किनिदिनु त, किनिदिनु त बोतल बोकिहाल्छ।
सस्तो।
मम भन्नु त ल भन्नु।
त्योभन्दा त त्यो ठिक हुन्छ होला।
यो मलाई त्यो मन पर्यो
अब सोध्नु मिलेन
है, मलाई यो नै मन पऱ्यो।
हो।
मलाई मन पऱ्यो,
यता हेर त, यही हुन्छ होला।
मलाई त्यो मन पऱ्यो।
असु कस्तो छ भनेर भन्नु मिलेन।
बेलुका भिडियो कलमा भन्नु न कस्तो छ भनेर सोध्नु नि त।
चस्मा पसलमा
लुक।
ल भनिदिनुहोस् गाइस, सुहाएको छ छैन चस्मा? आमा छोरी चस्मा भयो। घर जाने मोमो खाने हो, त्यही विचार त्यस्तै हो।
मोमो खान्छ नि, हिजो भर्खर मोमो खाएन फेरि।
नै नसुन्ने हतार चाहिँ कति सुन्ने हो। ल हामी चाहिँ घर फर्किँदै है, चस्मा पनि अर्डर दियो, अब के कस्तो हुन्छ।
ऊ त्यो मधेसको मिठाई खानु पर्ला जस्तो।
ल आजको भ्लग चाहिँ यति नै। अब उयो पराउनु गर्नुभएको छ। अनि हामी चाहिँ अब आजको भ्लग यति नै है। के कस्तो भयो हेर्नु भयो भने धन्यवाद। ल बाई बाई। तिमी चाहिँ यहाँबाट घर जाऊ है।
Bye bye.
Bye bye.